यो हेलो हेलो गाइस, कस्तो खबर, सन्चै हुनुहुन्छ होला है। I'm back with the new vlog. र अहिले चाहिँ 11 बजिरहेको छ होइन, दिउँसोको। अब दिउँसो भनौँ कि बिहान भनौँ कि के भनौँ थाहा छैन, तर जे होस् 11 बजिरहेको छ। र अहिले चाहिँ मैले खानासाना पनि केही खाएको छैन, अब खान्छु। र आजको दिन चाहिँ एकदमै बोर्ड फिल भइरहेको छ क्या मलाई, एकदमै निन्द्रा लागेको जस्तो, झुपझुप भइरहेको जस्तो मात्रै भइरहेको छ है। कस्तो झ्याउ लागिरहेको छ आज। अनि आज त्यस्तो खास चाहिँ केही कामसाम पनि छैन है, यत्तिकै बसिरहेको छु, यस्तो निन्द्रा लागिरहेछ। ल अब चाहिँ खानासाना खान्छु, त्यसपछि के के हुन्छ हेर्दै जाउँ ल त। ल अहिले चाहिँ खाजासाजा खाने बेला पनि भइसक्यो है। आजको दिन त्यसै बित्यो केही नगरिकन, यो बढी घाम भएर पनि होला है, त्यो हुन्छ नि केही काम गर्नु कति अल्छी लागिरहेको छ क्या। अहिले चाहिँ अलिकति जोस आएको छ। अहिले चाहिँ यहाँ खाजासाजा बनाउनु लाग्छ, यहाँ मोमो छ, यो फ्रोजन मोमो होइन, यो पकाउनु लाग्छु। नभए चाहिँ अघि नै त म त यति त्यो बोर्ड फिल गरिरहेको थिएँ होइन, यति झ्याउ लागिरहेको थियो। अहिले चाहिँ अलिकति जोस आइरहेको छ साथीहरू। त्यसपछि चाहिँ अब यही हो खान्छु, अनि त्यसपछि अब एकछिन पढ्न पनि पर्ने हुन्छ, भोलि भाइभा छ, एकछिन पढ्छु, त्यसपछि फेरि पसल जानुपर्छ, त्यसपछि अनि के हुन्छ हेर्दै जाउँ त। साथीहरू म चाहिँ अहिले दिल र मम्मीलाई लिन जान लाग्यो होइन, उता मन्दिर गइसकेको थियो क्या, त्यहाँनिर खोइ के पूजा ए आरती गर्नु के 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 हो मलाई थाहा छैन, त्यहाँ गइसकेको थियो। अहिले चाहिँ लिन जान लाग्यो होइन, म पसला बसिरहेको थिएँ, अनि बाबा पनि भर्खर आइछ, अनि यसो गएर लिएर नि त भन्थ्यो, अनि म जान लाग्यो। अनि त्यही हो साथीहरू, यत्तिकै बसिरहेको थिएँ, झ्याउ पनि लागिरहेको थियो, ल एकैछिन पनि जान लाग्यो। ल साथीहरू यता हो क्या यो भजन सजन के चलिरहेको रहेछ है, यता हो क्या मन्दिरमा होइन। यहाँनिर क्या मान्छे टन्नै छन्, उयोले छेक्यो मलाई बाहिर चाहिँ निस्किने औडा लाग्यो क्या, त्यही भएर म यतै छु मम्मीलाई कुर्दै। दिदी चाहिँ उता साथीहरूसँग भइसिन्छ है, दिदी चाहिँ अहिले एकछिन आइसिन्छ अरे, मम्मीलाई चाहिँ लिएर जान्छु भने खोइ मम्मी नै आइसेन। ल साथीहरू यस्तै छ साथीहरू, के गर्नु सकिन्छ त। अनि यो मन्दिरको नाम चाहिँ छम्पी देवी मन्दिर हो क्या, यो चाहिँ मेरो घर नजिकै हो होइन, घर नजिकै एकदमै नजिकै हो। यहाँ चाहिँ अनि के चलिरहेको छ भजन सजन, त्यही हो साथीहरू, त्यहीँ आइसकेको थियो मम्मी र दिदी नै, अब चाहिँ लिएर जान्छु ल। ल साथीहरू म चाहिँ पसल बन्द गरेर आउँदै थिएँ है, आज झन् एक्लै थिएँ, अन्त पानी बोकेर आइरहेको थिएँ क्या, पानी चाहिँ यहाँबाट खसिसक्यो है, सब फुट्यो यताको, यता होइन उता उता तलनिर उता तल गएको फुट्यो होइन। यहाँ राम्रैसँग बाँधेको थिएँ मैले, बाँध्न त फुस्केछ भने ल अब झ्याउ भयो क्या। घर त उता माथि नै हो होइन, अहिले सबैतिर बत्ती गएको छ, यतातिर छ नि त, हाम्रो घरतिर चाहिँ सबैतिर बत्ती गएको छ क्या होइन। अब कसरी पानी लाने भन्ने कुरा भयो क्या, यो पुरै उकालो उक्लेर उता छ क्या, अलि उतै छ, यहाँ जे होस् हिँडेको हिँड्थ्यो 3-4 मिनट हुन त होइन, झ्याउ भयो क्या। अब बाइक लाने कि बाइक कसरी लाने, पानी लग्यो भने बाइक कसरी लाने, बाइक लग्यो भने पानी कसरी लाने भइरहेछ क्या। अब फेरि दुईचोटि मैले ओहोरदोहोर गर्नु पऱ्यो है। यस्तो यस्तो साथीहरू, गाह्रो छ गाह्रो छ। ल अहिले भेट्छु ल, यस्तै छ, के गर्न सकिन्छ साथीहरू। साथीहरू म चाहिँ अहिले पानी बोक्दै हिँडिरहेको छु है, यो पानी आएको छ, बाइक मैले अहिले त्यहीँ छोडिदिएको छु, देखिएको छैन होला अलिकति मधुरो छ नि त, ए मधुरो रे बत्ती गएको छ नि त, कतै बत्ती नै छैन। अब उकालो छ साथीहरू, उकालो उक्लिँदै म बिस्तारै पानी लान्छु ल। जे होस् म अहिले आइसकेँ है, म मेरो आज जिम गएको पावर देख्छु साथीहरू। अब चाहिँ म बाइक लिनु जाँदैछु र बत्ती नै आइसक्यो है। यस्तै छ साथीहरू, यस्तै छ, गाह्रो छ गाह्रो छ, यस्तो जाँदैछु। अब चाहिँ लाइफमा एडभेन्चर भएन भने साथीहरू मजा आउँदैन क्या। हुन त खासै त्यस्तो केही एडभेन्चर त थिएन होइन, भए पनि त्यो अब जब लाइफ अप्स एन्ड डाउन हुन्छ नि तब मजा आउने हो क्या। लाइक एउटा स्ट्रेट लाइफ चल्दाखेरि त मजा आउँदैन नि त, एउटै दिनकै एउटै लाइफ रिपिट गर्दाखेरि त मजा आउँदैन नि त। यस्तै यस्तै अप्स एन्ड डाउन छ भने चाहिँ मजा आउँछ साथीहरू। ठिक छ ठिक छ, मजा आइरहेछ। अब चाहिँ बाइक लिन जाँदैछु म, लगभग आइसकेँ है। ल बाइक लिन्छु नि घर जान्छु ल। ल अहिले चाहिँ म घर पनि आइसकेँ है। अहिले चाहिँ अनि मम्मी बाबा माथि खाना बनाउँदै होइसिन्छ, अनि त्यसपछि जस आज माछा बनाउँदै होइसिन्छ क्या। अनि म माछा चाहिँ खाँदै खान्न, मलाई एउटा फिटिक्कै मन पर्दैन, एउटै पनि माछा मन पर्दैन, त्यही भएर मलाई छुट्टै मासु ल्याइदिन्छ अनि मासु पनि बनाउँदै होइसिन्छ क्या, त्यही भएर टाइम लागिरहेछ होइन। त्यसपछि चाहिँ खान्छु, अनि खाएर आएर फेरि म पढेर बस्नुपर्ने हुन्छ आज चाहिँ, किनभने मेरो भोलि भाइभा छ क्या, भोलि भाइभा एक्जाम छ। अनि त्यसपछि मेरो 10:50बाट ठ्याक्कै 10:50बाट मेरो भाइभा स्टार्ट छ होइन। अनि म 10:40सम्म त पुगिसक्नुपर्छ भोलि कलेज है। कलेज पनि म कति बजी जाँदैछु अहिले त, अब बिदा चलिरहेको छ नि त, त्यही भएर भोलि कलेज कति बजी जान्छु। अनि त्यसपछि चाहिँ भोलि भाइभा सकिएपछि चाहिँ मान्न सकिन्छ कि जे होस् मेरो सेकेन्ड सेमेस्टर पनि सकियो भनेर। अब किन भन्दाखेरि अस्ति असाइनमेन्टहरू पनि सबै बुझाइसक्यो, सबै भइसक्यो, कम्प्लिट भइसक्यो। अब भोलि एउटा भाइभा बाँकी छ, भाइभा सकेपछि चाहिँ सेकेन्ड सेमेस्टर सकियो भनेर बुझ्दा हुन्छ। अनि त्यसपछि चाहिँ अब 1-2 महिनाभित्र थर्ड सेमेस्टर सुरु हुन्छ होला। अनि त्यही हो, यस्तै छ साथीहरू। ल ल साथीहरू है, मेरो घर आएछ धुप्पीको बोर्ड पनि छ, यसो देख्न सक्नुहुन्छ होइन।
र यो यसको गेडा हुन्छ नि, यसको गेडाले चाहिँ म बच्चालाई मान्छेहरूलाई हान्दै हिँड्थेँ क्या, यस्तो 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 गेडाले मलाई माथिबाट पानी छ्यापी, ओए हो यहाँ मलाई पानी छ्यापिसकेको गाई देख्न सक्नुहुन्छ, मलाई माथिबाट पानी छ्याप्दैछन्। म यसको गेडाले चाहिँ बच्चा बेला मान्छेलाई हान्दै हिँड्थेँ र त्यो बच्चा त्यहाँनिरबाट कराउँदैछ है, के भन्दै हो। यस्तै छ टपरीहरू, ए टपरी है। ल साथीहरू, अब चाहिँ एकछिन पढ्छु है, त्यसपछि सुत्छु। Hope you guys enjoy this vlog. केटाहरू मन पऱ्यो भने सब्सक्राइब हानौँ, लाइक हानौँ। ल बाई बाई, टेक केयर।